नमस्कार, खबर खाबरमा तपाईलाई स्वागत छ। आज हामी गुल्मीको मुसिकोट नगरपालिका 3 र 7 जोड्ने झेंदीको पुलको विषयमा भिडियो तयार गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्न र लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 र 3 जोड्ने झेंदी स्थित बडीघाट खोलाको निर्माणाधीन पुल 2076 वैशाख 1 गते अर्थात् नयाँ वर्षको दिन ढलान गर्ने क्रममा भत्किएको थियो। पुल भत्किँदा 5 जना घाइते भएका थिए। कुल 5,17,84,000 रुपियाँ लागतमा निर्माण हुन लागेको 58 मिटर लम्बाइको पुल भत्किएपछि अनुसन्धान गर्न विभिन्न टोली सो क्षेत्रमा पुगेको थियो। पुल ढलान गर्ने क्रममा पर्याप्त मात्रामा टेकाहरू नभएको र खोलामा पानीको मात्रा बढेको कारण पुल भत्किएको हुन सक्ने अनुमान गरिएको थियो। यस विषयमा विभिन्न टोलीहरू आएर अध्ययन पनि गरेका थिए भने निर्माणाधीन पुल भत्किएपछि जनप्रतिनिधिहरू रुष्ट पनि बनेका थिए। त्यसैगरी निर्माणाधीन पुल भत्किएको विषयमा चर्को आलोचना भएपछि तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट पनि त्यस क्षेत्रको स्थलगत अवलोकन गर्दै पुल चाँडै नै बन्न सुरु गर्ने बताउनु भएको थियो। सोही अनुसार विगत केही हप्तादेखि पुलको निर्माण कार्य सुरु भइसकेको छ। हाल भने करिब 2 महिनादेखि यो पुल निर्माण भइरहेको छ। पुरानै ठेकेदार कम्पनी र सोही लागतमा पुल निर्माण कार्य चलिरहेको हो। मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीका अनुसार आउने वैशाखसम्म पुल निर्माण कार्य सम्पन्न हुने जानकारी ठेकेदारहरूले आफूलाई दिएको बताउनुभयो। निर्माण सम्पन्न भइसकेपछि यातायातमा निकै सजिलो हुने आश गरेका जनताहरूलाई एकाएक नयाँ वर्षकै दिन पुल भत्किएपछि निकै निराशा छाएको थियो। तर निर्माण कार्य सुरु भइसकेपछि भने जनताहरू उत्साहित बनेका छन्। स्थानीय सडक पुल कार्यक्रम LRBP अन्तर्गत पुल निर्माण कार्य अगाडि बढेको हो, जसको म्याद समेत गुज्रिसकेको छ। पूर्वाधार विकास कार्यालय गुल्मीका अनुसार निर्माणको अवधि सकिए पनि म्याद थप गरिएको थिएन। सो पुल भत्किँदा 5 जना घाइते भएका थिए। 52 वर्षीय ऋषिराम इटानी सहित मुसिकोट नगरपालिका 3 का 23 वर्षीय रामबहादुर कुमाल, सोही वडाकै 33 वर्षीय गणेश कुमाल, 51 वर्षीय रुद्रबहादुर कार्की, बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 7 का 27 वर्षका तुलबहादुर राणा घाइते भएका थिए। उक्त पुलको निर्माणको जिम्मा ऋषिराम इटानीले नै लिएका छन्।